जबसम्म हामीले भ्रष्टाचारी, ठग, दलालहरूलाई प्रोत्साहन दिइराखिन्छ भने यो देश जङ्गली युगमा जान्छ। इमान्दार नैतिकवानहरूको स्थान हुँदैन है। त्यो कारणले अब के गर्नुपर्छ भन्दा सरकारले ढाँटेर, चोरेर, लुटेर खानु हुँदैन। जनता जिउनका लागि परिश्रम गर्नुपर्छ, दुःख गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने। यदि राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनताको हितमा काम गर्ने हो भने त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। जो इमान्दार, नैतिकवान, भ्रष्टाचार गर्दैन, जसले पार्टीका नीति तथा कार्यक्रमहरूलाई जनताको बिचमा लगेर जान सक्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ टिकट दिन्छ, ढुक्क हुँदा हुन्छ।
फ्रेममा हुनुहुन्छ राजेश खिम्दुङ, अन्तरपार्टी संवाद समितिको सदस्य पनि हुनुहुन्छ। दाजु नमस्कार।
धन्यवाद, नमस्कार।
लामो समय पछाडि हाम्रो भेट भयो है, निकै लामो पछाडि।
हो हो,
के छ, कसरी दिन बितिरहेको छ यति बेला?
दिन त त्यही हो। अब समाजमा यो देशमा धेरै व्यतिथि, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रहरू छ। जनतामा दुःख, पीडा, समस्या मात्रै छ, त्यसको अन्त गर्नुपर्छ भनेर हामीले सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने कामहरू गरिरहेका छौँ।
तपाईँ त्यो अन्तरपार्टी संवाद समितिको एउटा समितिको सदस्य पनि हुनुहुन्छ होइन? के छ अहिले अन्य पार्टीबाट छोडेर चाहिँ श्रम संस्कृति पार्टीमा आउने लर्को त्यो समन्वयकारी भूमिकाहरू कसरी निभाइराख्नु भएको छ?
यस्तो छ, अहिले श्रम संस्कृतिमा पार्टीमा आउने चाहनेहरूको, आउनेहरूको घुइँचो छ र उहाँहरूलाई चाहिँ अब हामीले सकेसम्म पार्टीभित्र मिलाएर लैजाने र जिम्मेवारी दिने हामीले चाहिँ एउटा सोचहरू बनाएका छौँ।
हजुर
त्यसरी नै हामीले चाहिँ सबैलाई मिलाएर अगाडि बढाउने योजना बढाइराख्ने कामहरू गरिरहेका छौँ।
हजुर। हिजै मात्रै माननीय हर्क साम्पाङज्यूको संसदमा बोलेको त्यो भाषण होइन, उहाँको त्यो बोली चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल पनि छ होइन।
हजुर, हो हो,
त्यो उहाँको भाषणलाई आज तपाईँले कसरी लिनु भएको छ? अहिले निकै नै चर्चा छ, उहाँले राम्रो गर्नुभयो, बोल्नुभयो भन्ने छ।
होइन, त्यो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले जुन सदनमा हिजो प्रस्ताव राख्नुभयो त्यो साँच्चै नै जेन्युन समस्या हो। त्यो समस्या समाधान गर्नका लागि सरकार लागि पर्नुपर्छ र श्रम संस्कृति पार्टीले गर्नुपर्ने सहयोग पूर्ण रूपमा गर्नेछ भनेर जुन राख्नु भएको छ त्यो सबैभन्दा ठुलो कुरो हो।
हो,
यी समस्याको समाधानतिर लाग्यो भने जनताहरूले केही राहत पाउँछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
त्यही संसदमा हिजो उहाँले ठग दलालहरूलाई चाहिँ नै सरकारले चाहिँ कडाभन्दा कडा कारबाहीमा ल्याउनुपर्छ, कड्याप झ्याप बनाउनुपर्छ, तपाईँको चाहिँ नि कोर्रा लाउनुपर्छ भन्ने सम्म उहाँले भन्नुभयो होइन। त्यहाँ आपत्ति जनाएको पनि देखिएको छ होइन।
अब यस्तो हो, यो सत्य कुरा हो। जबसम्म हामीले भ्रष्टाचारी, ठग, दलालहरूलाई प्रोत्साहन दिइराखिन्छ भने यो देश जङ्गली युगमा जान्छ। इमान्दार नैतिकवानहरूको स्थान हुँदैन है। त्यो कारणले अब के गर्नुपर्छ भन्दा सरकारले ढाँटेर, चोरेर, लुटेर खानु हुँदैन। जनता जिउनका लागि परिश्रम गर्नुपर्छ, दुःख गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने एउटा शिक्षा दिनुपर्छ सरकारले। अनि मात्रै सभ्य समाजको निर्माण हुन्छ, अनि मात्रै यो देशका जनताले सुख, शान्ति र समृद्धि पाउँछन्। त्यो कारणले गर्दाखेरि ठग, दलाल, भ्रष्ट, तस्करीहरूलाई चाहिँ कडाभन्दा कडा कानुनको दायरामा ल्याउनुपर्छ। तर यो सरकारले चाहिँ ल्याए जस्तो गर्ने, पक्राउ गरे जस्तो गर्ने, छोडिदिने, कारबाही नगर्ने, होइन, अब संरक्षण गर्ने, अरब अरबको कर छुट दिने काम भइरहेको कारणले गर्दा के बुझ्दैछु भने यो राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दार नैतिकवान मान्छेहरू, देश र जनताको लागि सोच्ने मान्छेहरू चाहिँ कम रहेछ। भ्रष्ट ठग दलालहरूको संरक्षण गर्नेको जनसङ्ख्या चाहिँ धेरै रहेछ।
हजुर
त्यो कारणले गर्दाखेरि म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नै यो देश बनाउने हो भने इमान्दारिताको साथ काम गर्नुपर्छ, नैतिकवान मान्छेहरूलाई साथ दिनुपर्छ र राम्रा मान्छेहरूलाई मात्रै त्यो पार्टीमा प्रवेश गराउनुपर्छ। ठग दलाललाई प्रवेश गराएर यो देश बन्दैन। मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो सुझाव छ है, जनताले त्यत्रो विश्वास गरेर जिताएको त्यही हो काम गरेको।
दुई तिहाई नजिकको चाहिँ
दुई तिहाई नजिकको, दुई तिहाई नै भन्दा हुन्छ, कसैले रोक्न सक्दैन है। अनि अहिले अदालतलाई दोष देखाएर, प्रहरीलाई दोष देखाएर, कर्मचारीलाई दोष देखाएर हुन्छ? पाउँदैन, अधिकार छैन।
तर कर्याप झ्याप गरेर चाहिँ तपाईँको कोर्रै लाउनुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि ठग दलालहरूलाई हाम्रो चाहिँ नि इन्दिरा राणा जो चाहिँ सांसद हुनुहुन्छ उहाँले तत्काल अब्जेक्सन गर्नुभयो। तपाईँले यो भनाइ चाहिँ रेकर्डबाटै हटाउनुपर्छ भन्ने जस्तो हामीले सुन्यौँ नि, उहाँहरूकै समूहबाट चाहिँ तपाईँको खुट्टा भाँच्नुपर्छ भन्ने सम्म भनेको चाहिँ पाइयो।
ए होइन, ए यस्तो हो उहाँहरू
तर आज उहाँले चाहिँ कर्याप झ्याप पारेर चाहिँ कोरा लाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो आपत्ति भयो।
होइन, यस्तो के इन्दिरा राणा भनेको मलाई राम्रै लाग्थ्यो, हिजोसम्म राम्रै लाग्थ्यो।
हजुर,
जब उहाँले आफ्नो भित्री कुरा रहस्य देखाउनु भयो क्या, आफ्नो नियत देखाउनु भयो क्या है, उहाँको नियत चाहिँ के रहेछ भन्दाखेरि भ्रष्ट ठग दलालहरूलाई त हामीले त पक्रनु हुँदैन, क्र्याक जपार्नु हुँदैन, उनीहरूलाई त संरक्षण गर्नुपर्छ,
प्रोत्साहित गरिएको देखियो त्यहाँ त।
संरक्षण गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, राम्रो मान्छेहरूलाई स्थान दिनु हुँदैन भन्ने उहाँको सोच रहेछ। त्यो कारणले गर्दाखेरि दुई तिहाईको सरकार, जनताले विश्वास गरेको सरकारलाई जुन एउटा इन्दिरा राणाले जुन गर्नु त्यो खालको एउटा अब्जेक्सन राख्नुभयो, त्यसमा मेरो चाहिँ घोर आपत्ति छ।
भनेपछि उहाँको भनाइ हामी ठ्याक्कै बुझ्न सक्छौँ कि चोर, दलाल, ठग, लुटेरा जसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने जस्तो उहाँको त्यो आशय व्यक्त भएको जस्तो।
संरक्षण गर्नुपर्छ भनेको नियत त्यो हो, नियत त्यो दियो।
तर उहाँको चाहिँ भनाइ के थियो भनेदेखि नागरिकलाई त्यस्तो एउटा निर्मम शब्द प्रयोग गरेर गर्नु हुँदैन भन्ने खालको छ उहाँको।
त्यस्तो मान्छेलाई त्यस्तो मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्नुपर्छ। त्यो किन बोलेको?
कुन आधारमा गर्नुपर्छ लु भन्नुहोस् त, किन गर्नुपर्छ?
भ्रष्ट ठग दलाललाई कारवाही गर्नु हुँदैन भन्ने पक्षमा जाँदाखेरि त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
ठग दलालहरूलाई त संरक्षण गर्नु हुँदैन।
हुँदैन, तर उसले त गर्नुपर्छ भन्ने खालको एउटा नियत दियो नि त, त्यो खालको आशय दियो नि त।
हजुर हजुर।
त्यो कारणले यदि राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनताको हितमा काम गर्ने हो भने त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, राम्रा मान्छेहरूलाई ल्याउनुपर्छ, भ्रष्टाचार नगर्ने, एक रुपियाँ भ्रष्टाचार नगर्ने, त्यस्तो गर्नुपर्छ।
अब माननीयलाई फेरि अर्को एकजना सांसदले पनि उठेर भन्नुभएको छ होइन, यो चाहिँ अति नै भयो, अब म मान्दिनँ मान्दैनौ भन्ने जस्तो खालको अर्को साम्पाङ उहाँलाई नै लक्षित गरेर त्यो खालको पनि आयो होइन।
हो होइन,
यो मान्ने नमान्ने पनि हुन्छ कि क्या हो त्यहाँनिर है?
यस्तो हो, उहाँहरूले त मान्ने कुरै आउँदैन नि त। उहाँहरूले त मान्ने कस्तोलाई? भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हुँदैन, ठग दलालहरूलाई कारवाही गर्नु हुँदैन, राम्रो भन्नुपर्छ भन्ने कुरा पो उहाँहरूलाई त पच्छ त, यस्तो कुरा कहाँ पच्छ त? यो चाहिँ जनताले बुझ्नु पर्यो क्या। त्यस्ता मान्यजनहरूलाई पनि पार्टीले कारवाही गर्नुपर्छ, सिधै कुरो हो। कहाँ कहाँ कुन कुन पार्टीको कारवाही गर्नुपर्छ।
हजुर हजुर। अब तपाईँ त अन्तर्पार्टी संवाद समितिको एउटा सदस्य पनि हुनुहुन्छ होइन। अहिले पछिल्लो समय कस्तो एउटा समस्या पनि आइराखेको छ भनेदेखि मलाई त्यो पद चाहियो, त्यो यो पद चाहियो, त्यो अनुसार चाहिँ म आउँछु अन्तर्पार्टीबाट पनि भन्ने पनि देखिएको छ। एउटा समस्या त्यो पनि छ।
हो,
अर्को समस्या के छ भने श्रम संस्कृतिलाई त्यो ठाउँमा जगाउने एउटा समूह छ। अहिले श्रम संस्कृति पार्टीमा एक किसिमको उभार आइसकेपछि अरू साथीहरू पनि श्रम संस्कृति ठिक छ है भनेर छिरिराख्नु भएको छ, आइराख्नु भएको छ होइन। क्या दुईटा पाटो छ कि अब पहिलाको चुनावमा उठ्ने हो कि अथवा अहिले आएर आएका जोडिएका साथीहरू चुनावमा उठ्ने हो भन्ने यो खालको पनि त्यो दुई लाइन जस्तो पनि देखिन्छ क्या। यो कसरी तपाईँहरूले मिलाउनुहुन्छ?
यस्तो हो,
यो समस्या देखिन्छ, यो जुनै ठाउँमा पनि देखिन्छ।
यस्तो हो, यो भनेको राम्रो लक्षण हो।
होइन। पहिले पहिले उम्मेदवार उठ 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 भन्दा फकाउँदा पनि उठ्दैनथे, अहिले तैछार र मैछार गर्दै आइरहेछन्। यो राम्रो कुरा हो। र यसलाई मिलाउनका लागि चाहिँ के हो भन्दाखेरि सबै एउटै क्षमता, एउटै उको हुँदैन, एउटै कला भएको हुँदैन, होइन। जो इमान्दार, नैतिकवान, भ्रष्टाचार गर्दैन, जसले पार्टीका नीति तथा कार्यक्रमहरूलाई जनताको बिचमा लगेर जान सक्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ टिकट दिन्छ। ढुक्क हुँदा हुन्छ, सबैले म उठ्छु भन्न पाउँछ, त्यो राम्रो कुरा हो।
पार्टीले कसरी मिलाएर लान्छ त अब?
पार्टीले मिलाउनका लागि नै पार्टीले मिलाउँछ, 100% मिलाउँछ, नमिलाउने कुरा हुँदैन। पार्टीले मिलाउने कुरो भनेकै सबैलाई सम्झाइ बुझाइ गरेर अगाडि बढेर जान्छ। आवश्यकता अनुसार उसको कला क्षमता अनुसार उहाँलाई स्थान दिन्छ, उहाँलाई जिम्मेवारी दिएर अगाडि बढ्छ। त्यही कारणले मिलाउनका लागि सजिलै छ, मिलाउन सम्भव छ, सकिन्छ।
भोलि कोही कसैलाई पाखा कसैलाई काखा त्यो हुँदैन।
त्यस्तो हुँदैन, त्यो हुँदैन, एकदम सजिलो छ। म के भन्छु भने यो अरूलाई चाहिँ गाह्रो परिरहेको होला होइन, तर राजेश खिम्दुङले चाहिँ यो कुरा मिलाउनका लागि एकदम सजिलै मिलाइदिन्छ, ठुलो कुरो छैन।
अब अहिले अन्तर्पार्टीबाट आउँदै गर्दाखेरि कतिले चाहिँ अब भूमिकासहित आउँछु, यतिजना लिएर आउँछु भनेर पनि भन्नु होला होइन, त्यो आउँछ होला नि त त्यो खालको प्रस्ताव होइन, मलाई भूमिका दिनुहोस् भन्ने खालको कसरी यसलाई चाहिँ तपाईँहरूले चाहिँ यो म्यानेजमेन्ट गरिराख्नु भएको छ?
त्यो त त्यो राम्रो हो, आउँछ। हो हो हो, हामीले भूमिका पनि दिइराखेको छौँ, उहाँको क्षमता अनुसार, उहाँको कला अनुसार, उहाँको इमान्दारिता योग्यता अनुसार हामीले स्थान दिएर मिलाउँदै गइरहेका छौँ। नमिल्ने भन्ने छैन।
तपाईँ त विगतमा लामो समयदेखि सहकारी पीडितहरूको लागि चाहिँ नि एउटा आवाज पनि हो तपाईँ होइन।
हो,
अहिले पछिल्लो समय धरान उपमहानगरपालिकाको नगरसभा हुन सकिरहेको अवस्था छैन। त्यहाँ हामी सुन्दैछौँ कि सहकारी पीडितहरूको लागि केही आर्थिक सहयोग छुट्याइएको छ अथवा छुट्याइएको छ भन्ने खालको कुरा, ती कुराहरूमा पनि मिलेको छैन कि कहीँ कतै भन्ने खालको कुरा पनि सुनिन्छ होइन। के लाग्छ तपाईँले, नगर सरकारले चाहिँ नि त्यो आर्थिक छुट्याउनु उचित छ अथवा छैन?
यस्तो हो। म के भन्छु भने स्थानीय सरकारले को हातमा सहकारीको पैसा फिर्ता गराउने जिम्मेवारी रहेको कारणले गर्दा केही खर्चहरू लाग्छ, त्यो छुटाउन आवश्यक छ। तर यहाँ चाहिँ के देख्दैछु भन्दाखेरि पीडितहरूलाई भुलाउने काम गरिरहेको छ।
कसरी गर्ने?
कसरी भुलाउने काम गरिरहेछ भन्दाखेरि 5 करोडको लल्लीपप देखाएर पीडितहरूलाई भुलाउने अनि चुनाव जित्ने, फेरि चुनाव जित्ने अनि जाने है।
ए चुनावको कुरा छ यहाँ,
अब हो, चुनावको कुरा छ। अब सुन्नुहोस्, चुनाव आउँदैछ।
कसरी चुनावको कुरा यहाँ उठ्छ यहाँ?
अब सुन्नुहोस्, तपाईँलाई म भन्छु, हिजो उपप्रमुख हुनुहुन्थ्यो। उपप्रमुख हुँदाखेरि सहकारीको पैसा फिर्ता गराउनका लागि एउटा सानो पहलसम्म गरेन। पहिलो कुरो, कार्यपालिका बैठकमा एउटा शब्दसम्म बोलेन। कुनै पनि वडा अध्यक्षले सहकारीको पैसा फिर्ता गराउनुपर्छ भनेर अहिलेसम्म कार्यपालिकामा उठाएको छैन। तर अहिले चुनाव नजिक आएर चाहिँ के भन्दैछ भन्दाखेरि सहकारीको पैसा फिर्ता गराउनका लागि हामी बजेट छुट्याउँछौँ भन्छ। त्यो चाहिँ नाटक हो, लल्लीपप देखाएको हो, झुटो हो।
होइन, सहकारीबाट पीडित भएका जनताहरूको लागि म पैसा छुट्याउँछु भन्नु भनेको त राम्रो कुरा हो त पीडितहरूको लागि।
राम्रो कुरा हो, राम्रो कुरा हो।
तर तपाईँले जसरी अहिले चुनावको कुरा गरिराख्नु भएको छ नि होइन, यो त अनुमानको भरमा कुरा गरिराख्नु भएको छ, तर उहाँमा त्यो खालको इन्टेन्सनमा त्यो नछुट्याएको पनि हुनसक्छ तपाईँ, तर तपाईँ अनुमानको भरमा तपाईँले भनिराख्नु भयो जस्तो लाग्यो।
ओहो, होइन, मैले चाहिँ हो, सुन्नु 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 सुन्नु, यो भित्री रहस्य हो है। म के भन्छु भने नि, उहाँले सहकारीको पैसा फिर्ता अहिले त नगरपालिका नगर कार्यपालिका चलाउने उहाँहरू नै हो। आजसम्म कार्यपालिकाको बैठकमा सहकारीको विषयमा एउटा कुरा उठाएको छ? अनि कसरी विश्वास गर्ने? अनि बाहिर बाहिर चाहिँ भन्ने, जनतालाई नाटक देखाउने, अनि 5 करोडको ललिपप देखाउने। छुटाउनु राम्रो हो, छुटाउन। मैले माथि अफिसमा गएर हिजो अस्ति म त का भनिरहेछु हाम्रो अहिलेको कार्यवाहक नगर प्रमुखज्यूलाई, यदि तपाईँले मिलाउन सक्नुपर्छ, यदि तपाईँले यो बजेटहरू छुटाउन सक्नु भएन भने तपाईँ असफल मेयर हो, तपाईँ असफल नगर प्रमुख हो भनेर चाहिँ साबित हुन्छ मैले भनेर यो एक किसिमको मैले उहाँलाई चुनौती दिएर आएको छु।
भनेपछि उहाँले जसरी अहिले छुट्याउनु भएको थियो सही हो, यो सही हो।
सही हो, तर उहाँहरूले त नाटक मात्रै देखाइरहेको छ।
भनेपछि नाटक भन्नाले यो भन्नलाई चाहिँ हो
पीडितलाई भुलाउनका लागि नाटक, तिमीहरू चुपचाप बस, 5 करोड छुटाउँदैछौँ भन्ने हो।
5 करोड म यसरी छुट्याउँदैछु, तर भोलि अब छुटिएन भने मैले छुट्याउनु खोजेकै हो,
हो, अरूले मानेन
हामीलाई चाहिँ कार्यपालिकाले मानेन भनेर उहाँले के त्यो भन्ने हुनुहुन्छ भन्नु खोज्नु भएको तपाईँले?
हो, नगरसभा, कार्यपालिका होइन नगरसभा है।
त्यो भन्नु खोज्नु भएको
त्यो कारणले गर्दाखेरि मैले चाहिँ के बुझेँ भन्दाखेरि यिनीहरूले पैसा छुटाउन नचाहेको, नाटक मात्रै देखाएको हुन्,
त्यो ललिपप देखाएको मात्रै हो त उसो भए तपाईँको भनाइ अनुसार।
ललिपप मात्रै हो। यिनीहरूले बजेट छुटाए पनि काम गर्दैन, अगाडि बढाउँदैन। बजेट छुटाए पनि काम गर्दैन। तपाईँ ढुक्क हुनुहोस्।
अब त्यो 5 करोड यदि बजेट छुट्टियो नै भयो भने नगरसभाले अनुमोदन गरेर ल्यायो भनेदेखि त्यसलाई चाहिँ कसरी सञ्चालनमा लान सकिन्छ होला तपाईँको अनुमान, तपाईँले बुझेको छ?
यस्तो हो, यस्तो हो, छुटायो भने अब त्यो यताउति लाग्ने खर्चहरू, कर्मचारीहरू के के होइन, मिटिङको खर्चहरू हुन्छ, त्यो कुरा हो।
त्यो भनेको चाहिँ पीडितलाई दिने चाहिँ होइन,
होइन होइन, पीडितलाई दिने होइन, पीडितलाई दिने होइन। पीडितलाई दिए 5 करोडले पुग्छ।
त्यो 5 करोड पैसा सिधै पीडितलाई चाहिँ यसो दिने होइन।
यहाँ धराने जनताको 20 अरबभन्दा धेरै पैसा लुटिएका छन्, अनि 5 करोडले हुन्छ? 25वटा, 24-25वटा सहकारीले लुटेको छ, एउटाले मात्रै हो, बराले मात्रै 14 अर्ब, अरू कति छ नि।
सहकारीको मुद्दा उठाउँदै गर्दा तपाईँ पनि त सफल हुनु भएन नि आजको दिनमा।
राजेश खिम्दुङले सफल होस् या नहोस् आवाज उठाइरहन्छ, तर राजेश खिम्दुङको कारणले गर्दा धेरै सहकारी पीडितहरू सचेत भइसकेका छन्, घुमाइरहेको छैन। राजेश खिम्दुङको आवाजले गर्दा सहकारी समस्याग्रस्त घोषणा भयो। कमसेकम भानु चोकको आवाजले गर्दा ठग दलालहरूलाई पक्रन सुरुवात गर्यो है। नभए त्योभन्दा पहिले 3 वर्ष पहिलेदेखि निवेदन दिएको दिएकै दिएको दिएकै है इलाकामा।
बाघ कराउनु यता बाख्रा हराउनु जस्तो भएको त होइन।
होइन होइन, त्यो होइन। हामीले आवाज नउठाएको भए अहिले पीडितहरूले 360 डिग्रीमा घुमाएको घुमाएकै गर्थ्यो। राजेश खिम्दुङको कारणले गर्दा आज पीडितहरू सही बाटोमा हिँड्ने कोसिस गरिरहेछ। नभए तिरिमिरी जाइ, घरि काठमाडौँ जा, घरि इनरुवा जा, घरि विराटनगर जा है, घरि कहाँ जा, ए यहाँ अधिकार छैन, कानुन छैन, केन्द्र सरकारले गर्ने हो भनिदिने है, घरि प्रहरीले आफै गर्छ भनिदिने है, घरि उसले अदालतले आफै गर्छ भनिदिने, हामीले गर्न हुँदैन भन्ने किसिमको कुराहरूले गर्दा पीडितहरूलाई भुलाएको भुलाएकै थियो। तर पीडितहरूलाई आज आँखा देखाउने काम चाहिँ राजेश खिम्दुङले गरेको छ के, 100% पक्का हो।
पक्का हो यो?
अहिले म सबैले सचेत बनाउँदैछु।
अरूले गरेका कामको क्रेडिट तपाईँले लिनु खोज्नु भएको त होइन।
अरू कसले गर्यो भन्नु न, तपाईँ नाम बताउनु त, कसले गर्यो अरू? छैन,
अभियन्ता साथीहरू हुनुहुन्छ,
कोही छैन है।
लाउरे मामाहरू हुनुहुन्छ त्यहाँ।
खोइ उहाँहरूले त्यो भन्यो, हिजो अदालतले के गर्छ गर्छ, अब स्थानीय सरकारको अधिकार छैन भन्ने होइन, प्रहरीले गर्छ जे गर्छ गर्छ, हामी जान्दैनौँ भन्ने होइन उहाँहरू। त्यही कारणले के छ भन्दाखेरि सही दिशा सही बाटो देखाउने काम राजेश खिम्दुङले गरिरहेको छ है। यो मेरो धर्म हो, म पनि भोलि ए जेसुकै गरोस् भन्थे होला, तर पीडितहरूलाई आज 360 डिग्रीमा घुमाइरहेको हुन्थ्यो, घुमाइरहेको हुन्थ्यो है।
अन्तमा पछिल्लो समय तपाईँ अलिकति सुस्त भएर बसेको हो कि भन्ने छ, के छ तपाईँको कार्यक्षेत्रमा, तपाईँ के के गरिराख्नु भएको छ अहिले?
होइन, यस्तो यस्तो हो, यस्तो हो। अब सहकारी पीडितहरूले मा चाहिँ भ्रम छर्दिएको छ। के छर्दिएको छ भन्दाखेरि राजेश खिम्दुङले एजेन्डा लियो तर बिर्सिदियो, छोडिदियो भन्ने कुरा गरेको छ। तर राजेश खिम्दुङले बिर्सेको छैन, छोडेको छैन, आवाज बुलन्द छ, स्थानीय सरकारलाई दबाब दिएको दिएकै छ, पैसा अवश्य फिर्ता हुन्छ, गराएरै छर्छ राजेश खिम्दुङले।
पक्का हो?
ढुक्क हुनुहोस्, साथ दिनुहोस्, राजेश खिम्दुङले पैसा फिर्ता गराएरै छाड्छ, किनभने सही बाटो कसैले राजेश खिम्दुङलाई उल्लु बनाउन सक्दैन, झुक्काउन सक्दैन, खेलाउन सक्दैन है, कसैले लोभ लालचमा पर्न सक्दैन। साथ दिनुहोस्, हामी पैसा फिर्ता गराएरै छाड्छौँ।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, नमस्ते।
हस्।